राष्ट्रिय स्वतन्त्र पार्टीको चमत्कारिक उदयपछि हल्लियो कम्युनिस्टको जग, एमाले र काङ्ग्रेससँग सहकार्य गर्न प्रचण्ड तयार। देश जलाउने विदेशी शक्ति विरुद्ध पुराना शक्ति एकजुट हुने प्रचण्डको उद्घोषले सामाजिक सञ्जालमा तरङ्ग। भारतमा बसेर नेपालमा जनयुद्ध गर्नेले अरूलाई विदेशी दलाल भन्न लाज लाग्दैन भन्दै प्रचण्डमाथि नै सोधियो प्रतिप्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी जित्ने ठाउँमा पुराना दलसँग सहकार्य गर्ने प्रचण्डको रणनीति के काङ्ग्रेसका गगन थापाले प्रचण्डको योजनामा साथ देलान्? यसबारे पुरै जानकारी। जेनजी आन्दोलनलाई गलत व्याख्या गर्ने एमालेका कार्यकर्तालाई र्यापर लाहुरेको कडा व्यङ्ग्य। र्यापर लाहुरे भन्छन्, तिमीहरूको पढाइ नै गलत छ, पहिले 23 आउँछ अनि बल्ल 24 गते। चुनाव हार्ने डरले झापामै केन्द्रित भए एमाले अध्यक्ष ओली। देश दौडामा हिँड्नुपर्ने शीर्ष नेताहरू गृह जिल्लामै केन्द्रित हुँदा रासोपाप्रति उर्लियो जनलहर। गगन थापा, रवि लामिछाने र बालेन शाह देश दौडामा निस्किँदा प्रचण्ड र ओली किन निर्वाचन क्षेत्रमा खुम्चिए? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। भिडियोको सुरुवात गरौँ प्रचण्डको विवादास्पद अभिव्यक्तिबाट। दर्शकवृन्द, प्रचण्ड पुत्री रेणु दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली लगायतका कम्युनिस्टका शीर्ष नेताहरूले चुनाव हार्ने लगभग निश्चित भएपछि नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आक्रोशित मुद्रामा रवि लामिछाने र बालेन शाहलाई लक्षित गर्दै प्रस्तुत भएका छन्। प्रचण्डले रवि र बालेनलाई विदेशी दलालको संज्ञा दिँदै कम्युनिस्टहरू एकजुट भएर विदेशी दलालका विरुद्ध लड्नुपर्ने आवाज उठाएका छन्। प्रचण्डले एक भिडियो सन्देश जारी गर्दै पुराना शक्तिहरू एकजुट भएर काङ्ग्रेससहित सहकार्य गरेर नयाँ शक्ति विरुद्ध लड्नुपर्ने समय आएको बताएका छन्। निकै आक्रोशित मुद्रामा देखिएका प्रचण्डको सो अभिव्यक्ति उनको हार मानसिकताको उपज भएको राजनीतिक विश्लेषकहरूले बताएका छन्। प्रचण्डको सो अभिव्यक्ति सुन्ने हो भने विगतमा उनले खेलेका भूमिकामाथि नै प्रश्न उठ्छ। जो भारतमा बसेर नेपालमा जनयुद्ध चर्काए उही प्रचण्डले आज लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई विदेशी दलालको संज्ञा दिएपछि प्रचण्डमाथि नै प्रश्न उठेको छ। चितवनमा रेणु दाहाल, झापामा केपी ओली, दाङमा शङ्कर पोखरेल लगायतका शीर्ष कम्युनिस्ट नेताहरूको हार निश्चित बनेपछि प्रचण्डले पुराना शक्तिहरू एकजुट हुनुपर्ने तुरुप फ्याँकेका छन्। यद्यपि यसमा काङ्ग्रेस सकारात्मक नभए तापनि नेकपा एमाले पुराना दलसँग सहकार्य गर्न हतारिएको छ। कुनै पनि हालतमा चुनाव जित्ने रणनीति बोकेका पुराना राजनीतिक दलहरूले गगन थापाको समर्थन नभए तापनि देउवा पक्षका काङ्ग्रेसलाई मिलाउने प्रयास गरिरहेका छन्। यो हेर्नुहोस् भिडियो रिपोर्ट। यी क्षेत्रमा हुँदैछ बहुपक्षीय गठबन्धन।
भित्रभित्रै यति भयङ्कर खेल भइरहेको छ, मानौ यो खेल सफल भएको खण्डमा चितवनमा रवि लामिछाने र सोभिता गौतमलाई हराएर रेणु दाहाललाई जिताउने, झापामा बालेन शाहलाई हराएर केपी ओलीलाई जिताउने, दाङमा विपिन आचार्यलाई हराएर शङ्कर पोखरेललाई जिताउने र रूपन्देहीमा सुलभ खरेललाई हराएर विष्णु पौडेललाई जिताउने दलको सपना पुरा हुनेछ। किनकि यिनीहरू नै मुख्य सङ्कटमा परेपछि हारको डर पैदा भएको छ। फलत चार दलको गठबन्धन गर्न केही नेताहरू बैठक बस्ने र आन्तरिक गृह कार्य गर्ने काममा सक्रिय बनेको विषय सार्वजनिक भएको छ। रासोपाको भार हेर्दा पुराना दलहरू आत्तिएका छन्। त्यसमा पनि झापा 5मा बालेन शाहको सम्भावना र केपी ओली सङ्कटमा रहेको विषय एमालेका लागि स्वीकार्य छँदै छैन। चितवन 3मा कडा टक्कर भए पनि रेणु दाहाल मुस्किलमा परेको विषय प्रचण्डलाई मन परेकै छैन। यता गगनको रिसमा देउबाले चुनाव नै बहिष्कार गरेका छन्, भोट नै नहाल्ने भएका छन्। झापामा ओली जस्तै लिङ्देन पनि सङ्कटमा छन्। फलत चार दल बीच सके घोषित नभए अघोषित गठबन्धन गर्ने अवस्था आएको भन्दै कसरत सुरु भएको सूचना आएको हो। मूलत अघोषित रूपमै भए पनि कहाँ कहाँ हुन सक्छ गठबन्धन वा तालमेल? झापा 5 बालेन शाहको प्रवेशपछि नै ओली झस्किएका थिए, तर अहिले त प्रक्षेपणहरू ओलीको पक्षमा छैनन्। फलत एमाले आफ्नै अध्यक्षको शक्तिको रक्षा गर्न अनेक उपाय खोजिरहेको छ। त्यसमध्ये नेकपा र राप्रपासँग तालमेल गर्ने निर्णायक कसरत सुरु भएको हो।
त्यस्तै चुनाव हार्ने डरले नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रवि लामिछाने र बालेन शाहलाई लक्षित गर्दै विदेशी दलाल र देश जलाउने शक्तिको संज्ञा दिँदै आपत्तिजनक टीका टिप्पणी गरेका छन्। पेरिस डाँडामा आयोजित वाम बुद्धिजीवीहरूको भेलालाई सम्बोधन गर्दै पुष्पकमल दाहाल प्रचण्डले यस्तो अभिव्यक्ति दिएका हुन्। जब नेपालका कम्युनिस्ट नेताहरू अप्ठ्यारोमा पर्छन् त्यति बेला उनीहरूलाई अचानक राष्ट्रवाद जाग्छ, अरूलाई विदेशी दलालको संज्ञा दिँदै आफू राष्ट्रवादी भएको देखाउन खोज्छन्। सोही अनुसार प्रचण्डको पछिल्लो अभिव्यक्ति आएको राजनीतिक विश्लेषकहरूले बताएका छन्।
त्यस्तै नेकपा एमालेका कार्यकर्तालाई लक्षित गर्दै र्‍यापर लाउरेले कडा व्यङ्ग्य गरेका छन्। केही दिन अगाडि नेकपा एमालेका विद्यार्थी सङ्गठनका नेताहरूले भाद्र 23 गते पहिले संसद भवन जलेको अनि गोली चलेको अभिव्यक्ति दिएका थिए। सोही अभिव्यक्तिलाई लक्षित गर्दै र्‍यापर लाउरेले कडा जवाफ फर्काएका छन्। उनले लेखेका छन्, इतिहास उल्टो पढाएर आफ्नो स्वार्थको रोटी नसेक, तथ्य सुन्न सक्छौ भने सुन। भदौ 23मा गोली चल्दा, मान्छे ढल्दा र रगत बग्दा देशको अभिभावक मौन बसेकै हो। जब अभिभावकले न्याय दिनुको सट्टा लाचारी देखायो तब मात्र 24 गते आक्रोशको आगोले संसद भेटेको हो। जलाउनु गलत थियो, तर त्यो आगो पनि कुनै पार्टीको रिमोटले बलेको थिएन। त्यो न्याय नपाएको भिडको विद्रोह थियो। भिडको कुनै झन्डा हुँदैन र तिम्रो झुटको कुनै आयु हुँदैन भन्दै र्‍यापर लाउरेले कडा जवाफ फर्काएका छन्। त्यस्तै उनले एमालेका विद्यार्थीलाई लक्षित गर्दै इतिहास उल्टो पढाएर आफ्नो स्वार्थको खेती नगर्न आग्रह गरेका छन्। नेकपा एमालेका विद्यार्थीहरूले पहिले संसद भवन जल्यो अनि गोली चल्यो जस्ता विवादास्पद नारा लगाएपछि र्‍यापर लाउरेले यस्तो स्ट्याटस लेखेका हुन्। त्यस्तै चुनाव नजिकिँदै गर्दा सम्पूर्ण पार्टीका शीर्ष दलहरू चुनाव प्रचार प्रसारको लागि देश दौडामा निस्किँदा कम्युनिस्ट घटक दलका शीर्ष नेताहरू भने आफ्नै निर्वाचन क्षेत्रमा खुम्चिएका छन्। यसअघिका निर्वाचनमा यति बेला पुराना राजनीतिक दलका शीर्ष नेताहरू राज्यको ढुकुटीबाट हेलिकप्टर चढेर देश दौडामा निस्किने गर्थे। एउटै नेताले हेलिकप्टर प्रयोग गर्दै 4-5 ठाउँको सभालाई एकै दिनमा सम्बोधन गर्थे। तर पछिल्लो समय पुराना राजनीतिक दलका शीर्ष नेताहरू रक्षात्मक देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको डरलाग्दो क्रेजका कारण उनीहरू आफ्नै निर्वाचन क्षेत्रमा रक्षात्मक बनेका छन्। चुनाव हार्ने डरले नयाँ नयाँ रणनीति बनाउन पुराना राजनीतिक दलका शीर्ष नेताहरू यति बेला आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली झापा 5 मै सीमित छन् भने नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आफ्नो निर्वाचन क्षेत्र रुकुममै व्यस्त छन्। नेपाली काङ्ग्रेसका सभापति गगन थापा फ्याट्टफुट्ट कार्यक्रममा निस्किएको भए तापनि पुराना राजनीतिक दलका शीर्ष नेताहरू आफ्नै निर्वाचन क्षेत्रमा केन्द्रित छन्। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा रासोपाका वरिष्ठ नेता बालेन शाह भने देश दौडामा निस्केका छन्। मधेसबाट सुरु गरिएको चुनावी सभा सुदूरपश्चिम, मध्यपश्चिम हुँदै पूर्वका विभिन्न जिल्लाहरूमा समेत गरिसकिएको छ। त्यस्तै अमेरिकी सञ्चार माध्यम रोइटर्सले काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीको दौडमा अगाडि रहेको रिपोर्ट सार्वजनिक गरेको छ। हरेक पार्टीका शीर्ष दलका नेताहरू को प्रधानमन्त्री बन्ला भनेर गरिएको प्रक्षेपणमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह अगाडि देखिएका छन्। र्‍यापर पृष्ठभूमिबाट काठमाडौँको मेयर बन्दै प्रधानमन्त्रीको दौडमा बालेन शीर्षकमा रोइटर्सले उक्त समाचार सम्प्रेषण गरेको थियो।